एउटा नन प्रोफिट डिस्ट्रिब्युटिङ कम्पनीमा दर्ता गरिएको 2080 सालमा र हाम्रो एउटा चाहिँ म्यानेजमेन्ट कमिटी छ र एउटा चाहिँ वर्किङ टिम छ। र म्यानेजमेन्ट कमिटीले चाहिँ नीति निर्माण गर्ने काम गर्दछ भनेपछि जो चाहिँ हाम्रो टिम कमिटी छ उनीहरूले चाहिँ काम गर्ने र एउटा चाहिँ समाजमा सकारात्मक सन्देश दिने काम गर्दछ। र गोदावरी आविष्कार केन्द्रको उद्देश्य तिनवटा उद्देश्य रहेको छ। पहिलो उद्देश्य छ यसको स्टिम एजुकेसन। स्टिम एजुकेसन अहिलेको जल्दो बल्दो विषय, नेपालका विभिन्न विश्वविद्यालयले यसलाई इन्कर्पोरेट गर्दै गरेको विषय। स्टिममा पाँचवटा विधाहरू छन्: science, technology, engineering, arts, mathematics। र स्टिमले के भन्छ भनेपछि हाम्रा जति पनि विषयहरू छन्, चाहे नेपाली, चाहे अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, अरू पनि विषयहरू छन्, सम्पूर्ण विषयहरूले अलिअलि साइन्सको कुरा, टेक्नोलोजीको कुरा, इन्जिनियरिङको कुरा, म्याथमेटिक्सको कुराहरू गर्नुपर्छ भन्छ। सँगसँगै प्रोजेक्ट बेस्ड लर्निङमा यसले काम गर्नुपर्छ भन्छ। यसले चाहिँ एउटा अवधारणा दिन्छ, एउटा मार्गदर्शन प्रोभाइड गर्छ कि सम्पूर्ण विषयहरूले मिलेर काम गर्नुपर्छ। विद्यार्थीलाई सिकाइ उपलब्धि बढाउनलाई प्रोजेक्ट बेस्ड लर्निङलाई बढावा गर्नुपर्छ भन्छ यसले। यसो भन्दै गर्दा अब धेरै संस्थाहरू हुनुहुन्छ काठमाडौँमा अथवा नेपालभरिमा धेरै संस्थाहरू अहिले लागिरहनु भएको छ र त्यो संस्थामध्ये एउटा गोदावरी आविष्कार केन्द्र हो। यो एउटा नितान्त लोकल कम्युनिटीमा काम गर्नलाई बनेको संस्था हो। तर लोकल कम्युनिटीमा काम गर्दै गर्दा सम्पूर्ण अरू संस्थाहरूको पनि सहयोगको आवश्यकता पर्दो रहेछ। हामीले 3 साल भयो दर्ता गरेको, बिल्डिङ बनाएको, इन्फ्रास्ट्रक्चर तयार गरेको, अनौपचारिक रूपमा त्योभन्दा अगाडि पनि काम गरिरहेको थियौँ, तर हामीलाई चाहिँ त्यति सपोर्ट पाइएको थिएन। तर सन् 2083, विक्रमसम्म 2083 हाम्रो लागि वरदान साबित भयो। यति माया, यति हौसला प्राप्त भयो, यसको कुनै बयान नै छैन। र आज हामी यस भव्य समारोहमा छौँ। सैनिक आवासीय महाविद्यालय जुन आफैमा एउटा ब्रान्ड हो, त्यसले हामीलाई एउटा चाहिँ अपर्च्युनिटी दियो। यो हाम्रो चाहिँ एउटा मोडल, धेरै मोडलपछि, धेरै मेहनतपछि बनाएको एउटा मोडल हो, छुकछुके यन्त्र अथवा छुकछुके रोबोट। र यो मोडल हामीलाई आशा थिएन सक्सेसफुल भइहाल्ला भन्ने, किनकि हाम्रा हरेक मोडलहरू फेलियर फेलियर गइरहेको थिए। तर यो भाग्यको पनि अलिकति चाहिँदो रहेछ। सम्पूर्ण यति बलियो मोडल बन्यो, यसमा सम्पूर्ण फिजिक्सको कुराहरू, यसमा इन्जिनियरिङका कुराहरू, यसमा सफ्टवेयर डेभलपमेन्टका कुराहरू, इलेक्ट्रोनिक्सको कुराहरू, सम्पूर्ण कुराहरू समाहित भएर बनेको एउटा बलियो मोडल। जब फिजिक्सले राम्रो काम गर्छ तब मोडल बलियो बन्ने रहेछ। त्यो कुराहरू हामीले बुझ्यौँ र मोडल सक्सेसफुल भयो। र आज चाहिँ यसरी हलमा हजुरहरूको समक्ष, यति ठुलो, यति विद्वान सभाहरूको समक्ष यसरी मोडल पेस गर्दै गर्दा मनभित्र एकदमै भावुक पनि भएँ र खुसीको महसुस पनि भयो। र यो सम्पूर्ण समन्वय गर्ने हाम्रो चाहिँ सर, हाम्रो आदरणीय प्रमुख सेनानी, यस स्कुलका प्रमुख व्यवस्थापक श्री खिलबहादुर राणाज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।